अभिनेत्री तथा ओशो सन्यासी नम्रता सापकोटा वैवाहिक जीवनमा बाँधिएकी छन्। उनले ओजस नाम गरेका युवकसँग बिहिबार लगनगाँठो कसेकी हुन्। यतिबेला नम्रताको निजी निवास काठमाडौँमा उनीहरूको विवाह समारोह चलिरहेको जनाइएको छ। विवाहमा दुई पक्षका सीमित पारिवारिक सदस्यको मात्र उपस्थिति रहेको छ। विवाहमा नम्रताले लालीगुराँस अङ्कित परम्परागत पहिरन र शिरमा शिरफुल गहना लगाएकी छन् भने उनका श्रीमान शेरवानीमा ठाटिएको तस्बिरमा देख्न सकिन्छ। नम्रताले बुधबार साँझ मेहेन्दी समारोहको एक तस्बिर सार्वजनिक गर्दै आफू विवाह बन्धनमा बाँधिन लागेको जानकारी गराएकी थिइन्, तर उनले श्रीमानबारे कुनै पनि जानकारी दिएकी थिएनन्। 2078 सालमा नम्रता आफ्नो एक अभिव्यक्तिका कारण सामाजिक सञ्जालमा निकै ट्रोल भएकी थिइन्। उनले अबको 3-4 वर्षमा आफ्नो विवाह नभए बच्चा भने जन्माउने बताएकी थिइन्। उनले भनेकी थिइन्, म अहिले नै विवाह गर्दिन, तर म बच्चा जन्माउन चाहिँ चाहन्छु। 3-4 वर्षमा बिहे भएन भने म बच्चा जन्माउँछु होला। यो कुरा मेरो आमा बुबालाई पनि थाहा छ। कामको कुरा गर्दा उनी पछिल्लो पटक फिल्म नम्बरी सुनमा देखिएकी थिइन्। सन् 2013मा प्रदर्शन भएको फिल्म अन्तरालबाट डेब्यू गरेकी उनले अहिलेसम्म एक दर्जनभन्दा बढी फिल्महरूमा अभिनय गरिसकेकी छन्। त्यसमध्ये उनको करियरको सबैभन्दा हिट फिल्म छक्का पन्जा थियो, जसमा उनले अभिनेता जितु नेपालको जोडी बनेर अभिनय गरेकी थिइन्।